हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भिडियोमा। म हिजो चाहिँ गोठबाट झरेको थिएँ पिठोहरू लिन चाहिँ, फेरि आज फर्किँदैछु बिहान। आज चाहिँ मेरो भ्युवर्सहरूलाई चाहिँ सरप्राइज दिँदैछु म चाहिँ, किन भन्दाखेरि चाहिँ म एकदम असम प्लेस देखाउन जाँदैछु हाम्रो दोबामा पर्ने होइन। यो चाहिँ ओजेलमा परेको छ हाम्रो गाउँमा, गाउँको यति राम्रो सुन्दर ठाउँ भएर पनि त्यहाँ चाहिँ विकासहरू भएको छैन, एकदम बवाल छ। खासमा बाटो चाहिँ तलबाट पनि थियो होइन, तर मेरो भ्युवर्सहरूलाई चाहिँ यो मैले देखाउनै पर्छ भनेर चाहिँ म चाहिँ उल्लो बाटो अर्को बाटो आइरहेको छु, एकदमै अप्ठ्यारो छ, तपाईँहरूलाई देखाउनेछु। र हाम्रो गाउँमा धेरै यस्तो ठाउँहरू छ टुरिज्मको लागि। माथि बेरेमेको घर भन्ने पनि छ होइन, त्यहाँ चाहिँ एकदम प्राचीन इतिहास बोकेको छ, त्यसको भिडियो पनि म बनाउनेछु र तामाखानीहरूको पनि म बनाउनेछु, सबै भिडियोहरू बनाउनेछु। त्यस्तै गरेर सुर्के मेला सोभाङधुरी जान पनि यता दोबाबाट नजिकै पर्छ होइन। त्यस्तै गरी बाग्राकोटको डिलमा पनि एकदम असम भ्यू देखिन्छ, त्यहाँ पनि भ्यू टावरहरू बनाउने होइन। धेरै ठाउँहरू छ टुरिज्मको लागि हाम्रो गाउँमा, जस विकास मात्रै भएको छैन। I hope बिस्तारै विकास हुनेछ भन्ने आशा गर्दछु र हामी सबैले गर्नु नै पर्छ एक दिन। र यो घाँसकुची सहरा पनि एकदमै असम प्लेस छ कि, एकदम बवाल छ होइन। अहिले चाहिँ हिउँदको सिजन भएर त्यो छहरा चाहिँ अलि सानो देख्छ, राम्रो देख्दैन। बर्खामा चाहिँ यस्तो दामी देख्छ होइन, दामी छ। यो ठाउँ चाहिँ एकदमै छिटो विकास हुनुपर्ने छ है, किन भन्दाखेरि दोबा गाउँ चाहिँ बेनीबाट धेरै नजिक पर्छ। बेनीबाट मान्छेहरू यसो होलिडेमा आएर होइन इन्जोय लिन सकिन्छन्। दोबाबाट मात्र 1 घन्टामा आउन सकिन्छ यहाँ चाहिँ। हामीलाई गाउँघरको मान्छेहरूले चाहिँ ए त्यस्तो छहरा नि भन्ने हुन्छ होइन, तर बजारतिर बसेको मान्छेहरूलाई चाहिँ यस्तो रिल्याक्स हुन्छ, आनन्द लाग्छ यस्तो छहराहरू होइन, नेचर एन्ड एडभेन्चरको लागि। सो म चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु, हेर्नु होला है त कस्तो छ असम प्लेस। यो चाहिँ हाम्रो पूर्ण गाउँ भन्ने ठाउँ होइन, चट्ट यहाँ चाहिँ एउटा घर पनि छ। म चाहिँ अब यो बाटो हुँदै जाने हो। भर्खर घाम निस्किनु लाग्यो, चट्ट भएर बिहान उठेर आएको म चाहिँ। मेरो गाडी चाहिँ त्यहाँ छ। भैँसीहरू चाहिँ खतरा घाँस खाँदैछ है। घाम निस्कियो ल। अन्त गाउँबाट आउँदाखेरि चाहिँ यहाँ बाटैमा सिमाली भूमिको मन्दिर पनि देख्न सक्छौँ हामीले चाहिँ। यो ठ्याक्कै खोला कटिसकेपछि यहाँ चाहिँ हाम्रो सिमाली भूमिको मन्दिर छ यहाँ चाहिँ। यो मन्दिरमा चाहिँ विशेष भूमि पूजामा चाहिँ पूजाआजा गरिन्छ। सब निगालाहरूले ढाकेर रहेछ यार, यसै ल्याएर फान्नुपर्ने भएछ, एक दिन फानिदिनु पर्ला। यस्तो मन्दिर पनि छ होइन बाटोमा होइन, यस्तो पुरानो थियो, अहिले चाहिँ नयाँ भएको छ बनाएर। र अब म फेरि उतै घाँसकुच्चीको छहरातर्फ लाग्छ यहाँबाट चाहिँ। अब अहिले चाहिँ ल म त्यहाँ छहरामा चाहिँ हिँडेँ। बाटोहरू चाहिँ त्यस्तै छ, यस्तो छ, अप्ठ्यारै छ। हामी नर्मल पिपलहरूलाई चाहिँ, नर्मल मान्छेहरूलाई चाहिँ हिँड्न एकदमै सजिलो छ, तर अरू अरू मान्छेहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ। हामीले चाहिँ यो बाटो चाहिँ जसरी पनि बनाउनु पर्ने हुन्छ, झारा उठेर हुन्छ कि या बजेटहरूको व्यवस्थापन गरेर हुन्छ होइन, जसरी पनि हामीले छिटो बनाउनु पर्ने देखिन्छ यहाँ चाहिँ घाँसकुच्ची छहरामा जाने बाटोहरू चाहिँ। यता यता यो डिलको उतापट्टि पर्छ होइन, हाम्रो गोठ चाहिँ अहिले यहाँ छ। ल हिँडौँ है त। मेरो भ्युवर्सहरूलाई भनेर म चाहिँ होइन यस्तो गाह्रो बाटोमा पनि आइरहेको छु। उता पारी चाहिँ बाटोहरू अप्ठ्यारो छ भनेर मैले चाहिँ गोलहरू ल्याएको छु, हल्का बाटो बनाइदिनु पऱ्यो भनेर होइन, मान्छेहरू हिँड्दाखेरि सजिलो हुन्छ नि त। त्यो भएर हिजो अस्तितिर म आउँदाखेरि चाहिँ अहिले बाटो अप्ठ्यारो थियो, त्यो भएर चाहिँ मैले यसो बाटोहरू बनाइदिउँ भनेर गोल पनि लिएर आएको छु। भेनाले पनि हल्का बाटोहरू बनाइदिएको थियो होइन, ढुङ्गाहरू राखिदिएको छ त्यहाँ, उता पारी जान सजिलो होस् भनेर। यस्तो छ मेरो भारी कस्तो छ गाइजहरू, बवाल छैन। साथीहरू म चाहिँ लगभग छहरामा आइसकेँ होइन, तपाईँहरूलाई चाहिँ देखाउँछु यो हिडन वाटरफल घाँसकुच्चे होइन देखाउने छु। अब म चाहिँ यहाँ लगभग आइसकेँ। त्यहाँबाट कस्तो देख्छ होला त्यहाँबाट। ल है साथीहरू, यो घाँसकुच्चे छहरा होइन आइसक्यो। बवाल छ, बर्खामा चाहिँ एकदम बवाल हुन्छ। अहिले चाहिँ सानो देख्छ होइन, त्यही पनि म धेरै टाढा छु, त्यही भएर सानो देखेछ। ऊ त्यहाँबाट हेरौँ है, यो ढुङ्गामाथि कस्तो देख्दो रहेछ। साथीहरू म चाहिँ आइसकेँ होइन यहाँ छहरामा। यहाँबाट चाहिँ अलिक राम्रो देख्दो रहेछ होइन, यहाँबाट देखाउँछु। म चाहिँ यहाँ सुन्तला पनि लिएर आएको छु, सुन्तला खाएर आनन्दले बस्छु, चिसो हावा खाँदै एकछिन बस्छु, तपाईँहरूलाई भ्यू पनि देखाउँछु। यहाँबाट चाहिँ बवाल देख्छ है, भर्खर घाम निस्किएछ। यहाँ यस्तो छ है साथीहरू, अझै पनि यो रुखले छेक्दो रहेछ यार यहाँबाट नि। बर्खामा चाहिँ यति ठुलो हुन्छ, यति ठुलो हुन्छ होइन यो छहरा, यहाँ यतातिर आउनै सकिँदैन होइन, माथि डिलबाट हेर्नुपर्छ। यस्तो बवाल देख्छ बर्खामा त, आमामामा कसम बवाल देख्छ कि बाहुबलीको झर्ना जस्तो देख्छ है यो चाहिँ बर्खामा चाहिँ। अहिले पनि यस्तो बवाल छ, टक्क लाएर सुन्तलाको साथमा आनन्दले छहराको शीतलो हावा आइरहेछ। त्यस्तै मलाई पनि आनन्द भइरहेछ, भारी बोकेर आएको शीतलो आइरहेछ। दोबामा आएर चाहिँ यो घुमाउनु चाहिँ नछुटाउनु होला साथीहरू, यस्तो बवाल छ। घाँसकुच्चे छहरामा सुन्तलाको साथमा म चाहिँ यतातिर चाहिँ यो छहरासँगै मृगहरू पनि देख्न सकिन्छ हामीले चाहिँ। अस्तितिर ऊ त्यहाँ माथितिर देखेको थियो मृग, घोरल भन्ने, कहिलेकाहीँ चाहिँ देखिन्छ। यो मृग पनि हामीले यहाँ संरक्षण गर्नुपर्ने हुन्छ। यो छहरा हेर्दाखेरि चाहिँ टक्क मृगहरू पनि देख्दा आहा कति राम्रो देख्छ नि त होइन। त्यही भएर चाहिँ यतातिर मैले अस्ति माथितिर पनि भेट्टाएको थिएँ, यतातिर पनि एउटा भेट्टाएको थिएँ। मृगहरू चाहिँ संरक्षण गर्नुपर्छ हामीले चाहिँ। बवाल देखेछ है साथीहरू, बवाल। एकदमै अग्लो छ यो झर्ना चाहिँ। मोबाइलमा चाहिँ होचो सानो देखियो होला होइन, एकदमै ठुलो अग्लो छ यो झर्ना चाहिँ एकदमै। यो रुखहरू काट्यो भने चाहिँ बवाल देख्दो रहेछ है, यो रुखहरूले छेक्दो रहेछ अझै पनि। साथीहरू म अहिले चाहिँ झन् जरामा आइसकेँ होइन। अहिले चाहिँ यहाँ तलबाट चाहिँ झन् बवाल देख्दो रहेछ, कति शीतल भएको यार। आम्मामामा। बवाल बवाल बवाल, अति बवाल। छु कस्तो मजाको शीतल लाग्यो यार। हेर्नु त घाँसहरू हल्लिएको हावाले, अति बवाल अति बवाल। म चाहिँ यताबाट गोठमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ बाटो बनाइदिनु भनेर मैले चाहिँ गलहरू ल्याएको छु। यताबाट चाहिँ पारी जान सकिन्छ। कस्तो लाग्यो त साथीहरू मेरो सरप्राइज? यता घाँसकुच्चे छहरा। त असली फ्रेसमेन्ट भनेको यस्तो ठाउँमा आएर भइन्छ क्या आमामा। तेरिका। ल त्यही हो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाइहालेँ। अब मेरो भिडियोहरू कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सब सपोर्ट गर्न सक्नुहुनेछ। र यस्तै अन्य भिडियोहरूको पनि प्रतीक्षा गर्दै गर्नु होला मेरो युट्युब च्यानलमा। ल त्यही हो साथीहरू, मैले चाहिँ अब हिडन वाटरफल हाम्रो दोबाको होइन, घाँसकुच्चे छहरा चाहिँ देखाएँ होइन, यही हो। एकदमै बवाल छ, असम छ। तपाईँहरू चाहिँ दोबा आउनुभयो भने चाहिँ यो प्लेस चाहिँ घुम्न चाहिँ नछुटाउनु होला, एकदमै बवाल छ।
ल साथीहरू, म चाहिँ अब हिँडेँ घर चलाएर। मेरो बाटो चाहिँ अब अझै धेरै हिँड्नु पर्नेछ अझै पनि। घाँसकुचे छहरा। यहाँबाट चाहिँ बबाल देख्छ है साथीहरू, यो चाहिँ अन्तिम भ्यू हो। यहाँबाट पनि दामी देख्छ। पुरै पुरै देखाउँछ है म। यहाँ तलतिर चाहिँ हाम्रो भिरबह हुन्छ, यहाँ टन्नै भिरबह हन्टिङ पनि हुन्छ, यहाँ भिरबह पनि हेर्न सकिन्छ र त्यस्तै गरेर यो सुन्दर छहरा पनि हेर्न सकिन्छ है त साथीहरू। यहाँबाट असम देख्छ है। ल हेरौँ है यहाँबाट। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले यो दोभाको हिडन वाटरफल घाँसकुचे छहराको बारेमा छोटो भिडियो बनाएर युट्युबमा हालेको छु। मनपर्छ भने like, comment, share and subscribe गरेर सपोर्ट गर्न सक्नुहुन्छ। र यो झरना चाहिँ कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने सेयर गरौँ सबैजनाले, let's explore है। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much everyone है त।